नेपालमा जुवा प्रतिबन्धित छ। संशोधित जुवा ऐन 2020 को दफा 2 मा जुवाको परिभाषा स्पष्ट उल्लेख छ। सो ऐनका अनुसार जुवा भन्नाले सम्पत्ति हार्ने वा जित्ने गरी कुनै संयोग आधारमा बाजी थापी खेलेको कुनै खेल भनी सम्झनुपर्छ भनिएको छ। सीआईबी प्रवक्ता एसपी होविन्द्र बोगटीले अहिले 7 जना पक्राउ परिसकेको र अन्य पनि खोजी नीतिमा रहेको बताउँछन्। यसबाहेक सीआईबीको ठूलो टोली त्यहाँ परिचालन गरिएको पनि बताइसकेका छन्। तर विज्ञापन नै किन नहटाएको भन्ने प्रश्नमा उनले सञ्चार मन्त्रालयसँग समन्वय भएको पनि बताइसकेका छन्।
अहिले नेपाल एनपिएल चाहिँ हामीले नेपालमा चाहिँ चलिरहेको रन भइरहेको अवस्थाहरू छ। अब त्यसमा विज्ञापनको इस्युहरू सुरुदेखि नै उठ्दै आएको र हामीले भनिर पनि रहेको अवस्थाहरू छ। उल्फ 777 र बिजी 88 भन्ने दुईवटा विज्ञापन हामीले देखिरहेका छौँ र त्यो सो सम्बन्धमा सिआइबीको टोली फिल्डमा नै छ। हामीले प्राविधिक हिसाबले पनि र अफिसियल हिसाबले, नन अफिसियल हिसाबले हामीले चाहिँ सोधपुछ गर्ने कामहरू चाहिँ कन्टिन्यू गरिरहेको छौँ। वास्तवमा त उल्फ 777 र बिजी 88 भन्ने दुइटै उहाँहरूले न्युज पोर्टलको हिसाबले हामीले लन्च गरेका हौँ। कुनै पनि बेटिङ साइट अथवा बेटिङ एप्स भनेर हामीलाई जानकारी थिएन भन्ने किसिमको भनाइ चाहिँ आयोजकबाट आएको छ। तर उल्फ 777 हामीले पहिला पनि बेटिङ साइट अथवा क्यासिनो प्लेटफर्मको हिसाबले कारवाही गरिसकेको साइट एप साइट हो यो। त्यसले गर्दाखेरि पनि अब वास्तविकता के हो भन्ने हिसाबले हामीले टेक्निकल्ली म्यानुअल्ली अनुसन्धान गरिरहेको अवस्थाहरू छ।
त्यसो त पछिल्लो समय नेपाल सहितका कतिपय देशमा हुने खेल प्रतियोगितामा आर्थिक सहायता दिने अधिकांश विदेशी विज्ञापनदाताको पृष्ठभूमि अनलाइन बेटिङ सट्टेबाजीसँग जोडिएकै छ। 1xBet, Dafa news, sky एक्सको पृष्ठभूमि अनलाइन सट्टेबाजीसँग जोडिएको देखिन्छ। यिनीहरू यो एनपिएलमा इन्भल्भ छन् छैनन् भन्ने हिसाबले, मेन हिसाबले चाहिँ सिआइबीले चाहिँ अध्ययन गरेको छ कि छैन?
हाम्रो टेक्निकल टिमहरू, सिआइबीको टेक्निकल टिम प्लस चाहिँ नेपाल प्रहरीको अन्य युनिटका टिमहरू पनि फिल्डमै खटिएको अवस्थाहरू छ। त्यही बेलामा चाहिँ हामीले लगभग 7जना पटक पटक गरेर 7जना सट्टेबाजहरू जुन इन्डियन नागरिकहरू छन् उनीहरूलाई पक्राउ गरेर लिएर आएर अहिले फौजदारी आचार संहिता 2074 को दफा 125 अनुसार सट्टेबाजी गर्न नहुने कसुरमा हामीले मुद्दा म्याद थप गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि कुनै पनि किसिमका सट्टेबाजी अथवा कानुनले नगर्नु भनेका कुराहरू, प्रोहिबिट गरेका कुराहरू फिल्ममा देखिन्छ अथवा चाहिँ स्क्रिनमा देखिन्छ, त्यस्ता गतिविधिहरू हुन्छन् भने हामी प्रहरीले त्यसलाई सूक्ष्म निगरानी गर्छ, अनुसन्धान अगाडि बढाउँछ, कारवाही गर्छ। जोसुकै भए पनि कानुन कारवाहीको दायरामा डेफिनेटली आउँछ। र यस्ता गेमहरू फुटबल, क्रिकेट जस्ता गेमहरू हुँदाखेरि चाहिँ सट्टेबाजहरू अलिकता चलबलाउने हुन सक्ने, बढी यसैमा प्रेडिक्सनको आधारमा हुने भएको हुनाले यस्ता अनलाइन गेमिङहरू, गेमलिङहरू अथवा बेटिङहरू नहोला भन्न सकिँदैन। त्यसले गर्दा आम सर्वसाधारणलाई हामीले अनुरोध पनि गरेका छौँ, त्यस्तो गेमिङमा नफस्नु हुन भनेका छौँ। र जुन यो झन् फिल्डमै आएर बेटिङ गर्ने जुन छ त्यो चाहिँ एकदमै खतरनाक पनि छ। किन चाहिँ सट्टेबाजहरू फिल्डमै आउँछन्? म्याक्सिमम् चाहिँ विदेशी नागरिक इन्डियनहरू आएको छ अहिले फिल्डमै, उनीहरूले बेटिङ साइटहरू चलाएको छ। उनीहरू फिल्डमै किन आउँछन् भन्दाखेरि तपाईँको टिभीले लाइभ प्रसारण गर्नु र उनीहरूको आँखाले देख्नुको बिचको चाहिँ मार्जिन कमसेकम 15-20 सेकेन्डको हुन्छ। उनीहरूले 15-20 सेकेन्ड पहिले नै छक्का चौका मारेको नमारेको थाहा पाइसक्छ। अनि त्यो 15-20 सेकेन्डमा उनीहरूले हजारौँ मान्छेहरूसँग बेटिङ गर्न भ्याउँछ र ठुलो असुली गर्न भ्याउँछ। अब जुन छक्का मारिसक्यो भइसक्यो भने अब तिनीहरूकोमा त उनीहरूले के गर्न सक्छ भन्दाखेरि म तँलाई 50 1000को 50,000 दिन्छु पनि भन्न सक्छ नि 15 सेकेन्ड 20 सेकेन्डको मार्जिनमा। त्यसले गर्दाखेरि यो चाहिँ झन् अलिकता चाहिँ खतरनाक नै हुन्छ, मतलब चाहिँ धेरै मान्छेहरू ठगिन सक्छन् भन्ने हिसाबले फिल्डबाट नै हामीले एरेस्ट गरेको कारण त्यो पनि हो।
गत वैशाखमा आयोजित एसिसी प्रिमियर कप क्रिकेट प्रतियोगिताको क्रममा समेत यस्ता साइटको विज्ञापन भएको थियो। त्यसअघि पनि विभिन्न लिगहरूमा बेटिङसँग जोडिएका कम्पनीहरूले विज्ञापन दिँदै आएका थिए। यस्ता कम्पनीले प्रत्यक्ष रूपमा बेटिङ प्लेटफर्मको रूपमा आफ्नो प्रचार नगरेको जस्तो देखाइरहेका हुन्छन्। अनि तर अप्रत्यक्ष रूपमा भने यी परोक्ष रूपमा भनौँ माध्यमहरू बेटिङमै संलग्न भएका तमाम तथ्यहरू भेटिन्छन्। अब यो हाम्रो चाहिँ
तपाईँले भनेको एकदमै ठिक कुरा हो। जस्तै अब कुनै पनि एप्सहरू डबल युज हुने सरोगेट टाइपका एप्सहरू हुन्छ नि, यता पनि युज हुने उता पनि युज हुने, अनलाइन न्युज पोर्टलको हिसाबले नि कहिले कहिले काम गर्ने र म्याक्सिमम् चाहिँ बेटिङ प्लेटफर्म अथवा क्यासिनो प्लेटफर्मको हिसाबले चाहिँ युज हुने त्यस्तो किसिमको बेटिङ साइटहरू अथवा एप्सहरू चाहिँ युज भएको चाहिँ हामीले देखेका छौँ। अब तर कसैले पनि जानी जानी प्रचलित कानुनको विरुद्धमा हुने गरेर, आफूलाई फाइदा पुग्ने गरेर, प्रचलित कानुनको विरुद्धमा हुने गरेर त्यस्ता किसिमका क्रियाकलापहरू बेटिङ एप्सहरू अथवा लाई न्युज पोर्टलको हिसाबले लन्च गरेको छ, प्रमोट गरेको छ, प्रमोट गरेको छ भने कानुनको दायरामा डेफिनेटली आउँछ।
जस्तो योभन्दा अगाडि, जस्तो एनपिएलभन्दा अगाडि चाहिँ यस्ता के अरे चाहिँ बेटिङ गर्नेहरूलाई चाहिँ पक्राउ गरेर कारवाही गरिएका केही तथ्यहरू छन्। यही क्रममा पनि 7 जनाको त अघि कुरा गर्नुभयो। योभन्दा अगाडि
पहिलाको क्रिकेट गेमहरू अथवा फुटबलहरूमा पनि हामीले थुप्रै सट्टेबाजहरूलाई पक्राउ गरेर कारवाही गरेको अवस्थाहरू छ। यसमा पनि हामीले अहिलेसम्म त 7 जना भारतीय नागरिकहरू पक्राउ गरिसकेका छौँ। त्यसलाई पनि कानुनी कारवाहीको दायरामा लिएर आएका छौँ। त्यसले गर्दाखेरि त्यस्तो सूचनाहरू चाहिँ हामीले फिल्डमा त खटाएका छौँ, फिल्डबाट चाहिँ मोनिटर भएको छ, तर चाहिँ स्क्रिनमा हुने बेटिङहरू चाहिँ अब जुन हाम्रो मोनिटर हुन नसक्छ, त्यस्तो सूचनाहरू छ भने तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ सपोज।
जस्तो के छ भन्दा यो 777 कै कुरा आयो, त्यो 777को त्यो चाहिँ उसमै प्रचार गरेर पुरै के अरे बोर्डै फ्लेक्स नै राखिएको छ। त्यो हटाउनको लागि चाहिँ आयोजकलाई चाहिँ प्रहरीले या सिआइबीले कुनै पहल गरेको छ?
होइन, हामीले अनअफिसियल्ली भनेका छौँ, यदि त्यो वुल्फ 777 न्युज पोर्टल होइन भने बेटिङ साइट हो, अनलाइन क्यासिनो चाहिँ प्लेटफर्म हो भने त्यस्तो चाहिँ को विज्ञापन राख्नु, प्रमोट गर्नु गैर कानुनी हो, त्यस्तो चाहिँ नगर्नु हुन भनेर हामीले चाहिँ उहाँहरूलाई जानकारी गराइसकेका छौँ।
यहाँ त खेलाडीको चाहिँ कुनै एउटा चाहिँ फ्रेन्चाइजको जर्सीमै पनि उसले चाहिँ विज्ञापन गरेको देखियो र कसैले त छोपेर पनि खेलेका छन् भनेपछि त्यो हो भन्ने त लगभग चाहिँ एउटा चाहिँ सङ्केत मिलिसकेको छ।
देखिएको छ, देखिएको छ, देखिएको छ।
किनभने कतिपय खेलाडीले त त्यो आफ्नो विज्ञापन नै छोपेर खेलेका छन् आफ्नो जर्सीमा। भनेपछि यसमा चाहिँ क्यानलाई चाहिँ सिआइबीले के भनिरहेको छ?
हामीले त्यो अनुसन्धान गरिरहेका छौँ, त्यो पाटोमा हामीले हेरिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ। अब सबुत प्रमाणहरू कलेक्सन भयो र उहाँहरूले जानी जानी थाहा पाइ पाइ बेटिङ जस्ता इलिगल साइटहरूलाई जुन चाहिँ एप्सहरू छन् तिनीहरूलाई विज्ञापनमा प्रयोग गर्नुभएको उहाँहरूलाई त्यो कुरा थाहा थियो, न्युज पोर्टल होइन भन्ने कुरा थाहा थियो, अथवा अब चाहिँ त्यो हो भने कानुनी अनुसन्धानको दायरामा डेफिनेटली आउँछ।
सिआइबी बाहेक चाहिँ प्रहरीका अन्य जस्तो अपराध महाशाखाको पनि कुरा आएको छ होइन, उपत्यका अनुसन्धान कार्यालयको पनि। सिआइबी बाहेक प्रहरीको कतिवटा युनिट यसमा चाहिँ सक्रिय छ र सिआइबीले कति?
प्रहरी प्रधान कार्यालयबाट युनिटहरू हाम्रो चाहिँ टेक्निकल टिमहरू गएको छ, काठमाडौँ परिसरबाट, अपराध महाशाखाबाट लगायतको चाहिँ विभिन्न टाइम्स हाम्रो प्रहरी युनिटहरूबाट क्लोज मोनिटर भएको छ। सिआइबीको नि स्पेसल टोली नै खटिएको छ त्यहाँ। त्यसले गर्दाखेरि हाम्रो प्रत्यक्ष निगरानी चाहिँ बेटिङ एप्सहरू अथवा बेटिङ नहोस्, स्पेसल हाम्रो उद्देश्य भनेको त गैरकानुनी क्रियाकलापहरू जो नागरिकहरू प्रत्यक्ष रूपमा ठगिन्छन् नठगिउन् भन्ने हिसाबले त्यो कामहरू हामीले हाम्रो निगरानीमा गरिरहेछौँ।
जुवा ऐन 2020 को दफा 3 मा जुवा खेल्न वा खेलाउन प्रतिबन्ध रहेको उल्लेख छ। दफा 3 को उपदफा 1 मा लेखिएको छ, कुनै व्यक्तिले जुवा खेल्न, खेलाउन वा जुवा खेल्ने खाल थाप्न वा आफ्नो हकको वा आफ्नो भोगचलन वा जिम्माको कुनै घर, कोठा वा ठाउँलाई जुवा खेल्ने वा खेलाउने काममा व्यवहार गर्न वा गराउन जुवा खेलेको ठाउँमा बस्न हुँदैन। ऐनको दफा 4 मा दफा 3 मा मनाही गरेका काम गर्ने वा गराउनेलाई विभिन्न सजाय हुने व्यवस्था गरिएको छ। त्यस्तै विज्ञापन नियमन गर्ने ऐन 2066 को दफा 5 को उपदफा 1 को ख मा जुवा खेल्न, खेलाउन वा प्रचलित कानुन बमोजिम अनुमति नलिएको चिट्ठा किन्न किनाउन प्रोत्साहन गर्ने विषयमा विज्ञापन गर्न नहुने व्यवस्था छ। तर कानुनी छिद्रको फाइदा उठाउँदै प्रतिबन्धित सट्टेबाजीको सरोगेट एडभर्टाइजिङ भइरहेको छ। यति बेला सिआइबी प्रवक्ता बोगटीले यस विषयमा पनि भनिसकेका छन्, तैपनि थप जानकारी दिन चाहन्छौँ। सरोगेट एडभर्टाइजिङ बजारीकरण गर्ने त्यस्तो तरिका हो जहाँ कम्पनी आफ्ना उत्पादनको विज्ञापन गर्दैन, तर कम्पनीको नाम वा फोटो राखेर त्यसलाई मात्र प्रचार गर्छ। विशेष गरी सोही नामसँग मिल्दोजुल्दो नामको अर्को कम्पनी सञ्चालनमा वा उत्पादन निर्माण गरेर सरोगेट एडभर्टाइजिङ गर्ने प्रवृत्ति बढ्दो छ। उदाहरणका लागि मान्नुहोस्, एउटा क ख ग अल्कोहल कम्पनीको मुख्य उत्पादन मदिराजन्य पदार्थ हो। उक्त कम्पनीले सरोगेट एडभर्टाइजिङ मार्फत आफ्नो मदिराजन्य पदार्थको विज्ञापनका लागि क ख ग मिनरल वाटर वा सोडा नाम राख्छ।
यसरी कखग मिनरल वाटरको प्रचार भइरहँदा अप्रत्यक्ष रूपमा कखग अल्कोहलको पनि प्रचार भइरहेको हुन्छ। जे होस्, यो एउटा खेल हो। यसले नेपाली क्रिकेटको क्षमतामा विकास गर्छ, तर यसका नाममा हुने अनैतिक अवैधानिक कामलाई रोक्नुपर्ने क्यान नेपाल सरकार र आम नागरिकको पनि दायित्व हो। यसर्थ यस्तो खराब पक्षमा सधैँभरि खबरदारी आवश्यक रहन्छ।